यहाँ 6 इन्ची यता 6 इन्ची गरेर अलिकति बाहिर निकालिदिन्छ। यो 4 फुटको हुन्छ, यो 5 फुटको जान्छ, यो चाहिँ हामी 7 फुट 8 फुट कतिको हुन्छ। त्यो ठाउँ अनुसार त्यहाँ आएको छ, त्यही अनुसार गोलाइ बनाउँ।
यो त पछि रेलिङको लागि हो नि।
रेलिङको लागि जमिनको लागि अनि 4 बाई 4 को गर्दा भइहाल्छ।
दर्शकवृन्द, यहाँ चाहिँ श्रम संस्कृति स्तम्भ को चर रेडी हुँदैछ।
आज फेरि हामी एकदमै यो सुन्दर काममा चाहिँ जुटिरहेछौँ, डेली जुटिरहेछौँ। आज चाहिँ एउटा खुसी लिएर हामी फेरि यहाँ उभिरहेछौँ। एकदम राम्रो, किनकि यो संरचना बनाउन हामी सबैजनाकै हातहरू छ, यी हातहरू हामी जुट्दैछौँ। यो चाहिँ एउटा श्रम संस्कृतिको स्तम्भ बनाउनको, निर्माण गर्नको लागि चाहिँ 5जना दाताहरू जुट्नु भएको छ। उहाँहरूले चाहिँ यो संरचना निर्माण गरिदिँदै हुनुहुन्छ। र उहाँले बोल्नु भएको थियो र उहाँले नाम पनि उहाँले चाहिँ बुक गरिसक्नु भएको थियो र त्यो सोही अनुसार चाहिँ अब खर्च पनि आउने क्रम बाँकी भएको हुनाले उहाँहरूको खर्च पनि हामीले लिँदैछौँ। आज चाहिँ रोहितजीले चाहिँ एक हात पैसा लिएर आउनु भएको छ। हाम्रो दिदी भेना हुनुहुन्छ, दिदी हुनुहुन्छ सरदा राई हुनुहुन्छ, भेना चाहिँ गणेश होइन, ए सरी ज्ञानेन्द्र राईज्यू हुनुहुन्छ।
ज्ञानेन्द्र राई।
उहाँहरू हाल युके हुनुहुन्छ। उहाँको पुर्ख्यौली चाहिँ बाक्सिला सिम्पानी होइन रोहितजी? खोटाङ दिक्तेल बाक्सिला सिम्पानी हुनुहुन्छ। मेरो पनि खोटाङ दिक्तेलै है नेर्पा, यही बेला भनी पनि हाल्नु पर्यो, हामी छिमेकी रहेछौँ।
हल्का।
उहाँलाई धेरै धेरै धन्यवाद। अनि
अहिले हाल युके लन्डनमा
यसै क्रममा हाल चाहिँ युके लन्डनमा हुनुहुन्छ।
ह्यारो।
उहाँ दिदी र भेनाले चाहिँ रोहित मार्फत नै यो काम चाहिँ उहाँले गरिराख्नु भएको छ सुरुदेखि नै। त्यसै गर्दा रोहितजीले चाहिँ आज पैसा लिएर आउनु भएको छ, रोहितजीलाई स्वागत छ र उहाँ दिदीहरूलाई पनि धन्यवाद।
धन्यवाद सर।
यो पैसा हजुर प्रसादजीले चाहिँ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ, होइन त? ल हामीले ताली बजाइदिउँ।
हजुर, ल मेरो पूजा है त उहाँलाई। Thank you. र उहाँ दिदी चाहिँ एकदमै बिग फ्यान क्या मेयर साहबको सपोर्टर
थोरै बोलिदिनु तपाईँले थोरै, यतै हो।
होइन। र उहाँ चाहिँ त्यहाँ एउटा, उहाँ चाहिँ लन्डन ह्यारोमा बस्नुहुन्छ। अनि त्यहाँ चाहिँ महिलाहरूको एउटा समूह 4-5जना उहाँहरू मिल्नु भएको छ क्या, लेडिज टिम, अनि युके लेडिज टिम भनेर।
ए हजुर, ए हजुर,
अनि उहाँलाई त्यो मेयर साहबलाई पहिलो पटक आइफोन पठाइदिने पनि उहाँ हो। अस्ति लन्डनमा फेरि दोस्रो पटक अर्को आइफोन दिने पनि उहाँहरू नै हो।
हो उहाँ है,
त्यस्तो सपोर्टिभ टिम हुनुहुन्छ क्या।
हो
अनि लेडिज पार्टी गरेर झन्डै 5.5 लाख जति चाहिँ कोका ए सुम्निया पारुवाङलाई होला कि कोकालाई, मैले ठ्याक्कै त्यसै बिर्सेँ, उहाँहरूले त्यसरी पनि लेडिज पार्टी गरेर पनि पैसा पठाइदिनु भएको छ क्या।
भन्नुभएको छ।
त्यस्तो बिग फ्यान अनि बिग सपोर्टर तपाईँहरू सबैलाई चिन्नुहुन्छ र धेरै धेरै तपाईँहरूको प्रशंसा गर्नुहुन्छ कामहरूको। र यो अहिले माध्यमिक रूपमा चाहिँ मैले पनि यो ह्यान्डओभर गर्ने अवसर पाएँ। दिदी भेनालाई धेरै धेरै धन्यवाद सर। Thank you.
ल धन्यवाद। यसै गरी सानी नानाले पनि हिजो उहाँले चाहिँ मेरो एकाउन्टमा पैसा हालिदिइसक्नु भएको छ। उहाँको पनि प्राप्त भए अनुसार हो, प्राप्त भइसकेको छ। उहाँले 1 लाख पठाइदिनु भएको छ, उहाँलाई पनि ताली बजाइदिउँ। त्यसै गरी मैले भर्खर मात्रै हाम्रो पूर्ण साहबसँग अहिले भेटेको थिएँ र उहाँले रोजनजी उता हाम्रो के अरे पाखरिन गणेश कुमार होइन, उहाँ चाहिँ के पो नामले मैले टिपेको छैन कि सरी, उहाँ सरले भनौँ न है, मैले माफ गर्नु होला। उहाँले पनि 2 लाख पठाइदिइसक्नु भएको छ पूर्ण साहबलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। त्यसै गरी अब हामी दाताहरू नहतारिनु होला, मैले बा ढिलो पो गरेँ कि बा मेरो नाम आइसक्यो भनेर कतै अत्तालिनु भएको छ भने त्यस्तो नसोचिदिनु होला। हामी पनि काम सुरु गर्दैछौँ। अब यो काम सुरु गर्नको लागि पनि अब हामीले खर्च भइसक्यो र अर्को ब्रोन्जको काम चाहिँ हामीलाई 2-3 महिना टोटल्ली लाग्ने हुँदा त्यो चाहिँ अब लामो प्रोसेसिङ हुन्छ। यहाँको काम चाहिँ हामी सुरु गर्दैछौँ। त्यसै गरी अब थोरै कुराहरू तपाईँ मार्फतै जाओस्।
हुन्छ, सबैलाई नमस्ते, गुड इभिनिङ। सम्पूर्ण उपस्थित हाम्रो नाम कसैको लिन अग्रज सिनियर दाई प्लस समकालीन कोही छैन होला होइन, नानाहरूलाई होइन।
मैले त्यसै गरेको थिएँ है।
फेरि आज सहयोग अस्ति हामीलाई त्यो वचन दिनुभएको सहयोग आइसकेको छ होइन, ज्ञानेन्द्र दाजु र हाम्रो श्रद्धा खालि अप्ठ्यारो छ क्या, शारदा
शारदा।
सौरदा।
म्यामले पैसा पठाइदिनु भएको छ। रोहित सर मार्फत 2 लाख हामीले आज यहाँ टेकअप गरिसक्यौँ।
यो पैसा चाहिँ म हाम्रो कोषाध्यक्ष, यसको हिसाब किताब चाहिँ हाम्रो अमृता म्यामले राख्नुहुँदैछ। र हिजो पनि मेटेरियल झारीमा हामीले 36,000 बराबरको हामीले सामान झारिसक्यौँ र यहाँ खन्ने काम पनि भइसक्यो। अनि यहाँनिर के भन्छ सोइलिङको काम पनि हिजो भयो, अलिक त्यसलाई एडजस्ट गर्दैछौँ। र जति पनि वचन दिनुभएको छ तपाईँ नतालिनु होला होइन, हाम्रो काम बिस्तारै चल्दै गर्छ। तपाईँहरूले जब तपाईँलाई सजिलो त्यतिखेर पठाइदिनु होला। कतिपय साथीहरूले वचन गरेको हाम्रो दाताहरूले ढिलो भयो होला, ढिलो भयो होला भनेर लाज भइसक्यो भनेर म्यासेज पनि गरिराख्नु भएको छ होइन। त्यस्तो नमान्नु होला, अब काम सुचारू भइसकेको छ होइन। तपाईँले जहिले तपाईँलाई त्यस्तो सजिलो पर्छ त्यतिखेर पठाउनु होला भन्न चाहन्छु। र फेरि पनि सम्पूर्ण उपस्थित लगायत मिडिया साथीहरू र सहयोगी हातहरूलाई फेरि सलाम गर्न चाहन्छु। यति भन्न चाहन्छु। Thank you.
धन्यवाद। अब हामी धेरै कुराहरू राख्दैनौँ कि, अब एकजनाको कोही मार्फतबाट तपाईँहरूले केही कुरा धन्यवाद राखिदिनुहोस् न थोरै।
रोजन सर अलिकति बताइदिनु यो।
दाइ दिनुहुन्छ, ज्ञान दाइ, ज्ञान सर।
सबैलाई नमस्कार भन्न चाहेँ। सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि हाम्रो श्रम महागुरु भन्ने गर्छु। श्रम हाम्रो महागुरुले चाहिँ तपाईँले हामीलाई एउटा ठुलो मार्गदर्शन देखाउनु भएको छ र हजुरहरू जति पनि दाता हुनुहुन्छ र हामी यहाँ श्रमदाता छौँ, हामी एउटै हो होइन, नेपाली भाषी हामी सबै एउटै हो। हाम्रो श्रम महागुरुको कारणले गर्दाखेरि तपाईँ हामी जुटिने एउटा ठुलो अवसर पाएको, त्यही नै भाग्यशाली ठान्नुपर्छ। र अब हर्कबाद आइसक्नु भएको छ, देश विकास गर्नुको लागि तपाईँहरूले श्रमदान अनि तपाईँहरूको सहयोग, हजुरहरू नभएको भएदेखि हामीले मात्रै यहाँ श्रम गरेर विकास हुने थिएन होइन। अहिले तपाईँहरूले वर्ल्डमा तपाईँहरू हामी चिनिएको छौँ, किनभने वर्ल्ड रेकर्डै राखिसकेको छ। हजुरहरू हुनुहुन्थ्यो र अनि हामी थियौँ र नत्र भने र उहाँ हाम्रो श्रम महागुरु नगरपिता हुनुहुन्थ्यो र हामी यसरी जुटेको छ। र फेरि पनि म के भन्न चाहन्छु भने हजुरहरू जति पनि दाताहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्थ्यो र यहाँ हामी श्रमदाता थियौँ र अनि जति पनि श्रमका मनका धनी अनि हाम्रा श्रम महागुरु उहाँ हुनुहुन्थ्यो र आज यसरी यहाँ तपाईँ हामी चिनजान भयो, यसरी बुझ्न पायौँ। हजुर पनि बाँसपानी बाक्सिला छेउको हुनुहुन्छ, हामी पनि खोटाङ दिक्तेल, हामी रोजन भतिजा हामी नेपाली होइन, अहिले हाल धरानमै छौँ होइन। अरू सबै ठाउँको हामी त अब पहिला भतिजामा त भेटघाट भएकै हो, तर यदि हाम्रो श्रम महागुरुले चाहिँ श्रम नजन्माउनु भएको भएदेखि यसरी हामी सबैजना यहाँ चिनजान पनि हुँदैन थियो, भेटघाट पनि हुँदैन थियो, आफू आफू कहाँ कहाँ भइन्थ्यो, हजुरहरूसँग पनि चिनजान हुँदैन थियो होइन। त्यो भएकोले गर्दाखेरि साह्रै खुसी लाग्छ कि हाम्रो मेयर साहबको कारणले हामी एक भएर चाहिँ तपाईँजना हाम्रो देश बनाउनलाई, हामी के अरे टोल बनाउनलाई अनि हाम्रो जुन समाजलाई चाहिँ अगाडि बढाउनलाई एकदमै हाम्रो मार्गदर्शन जुन डाइरेक्सन हुन्छ, डाइरेक्टर हुनुहुन्छ, उहाँको कारणले हामी तपाईँ हामी यसरी भेटघाट हुन पाएको खुसी लाग्छ। आखिरी हामी यो धरतीको 2 दिनको पाहुना हो होइन, एक दिन जानु छ तर चिनजान त हुँदैन थियो। त्यही भएर फेरि पनि भन्न चाहन्छु हाम्रो के अरे श्रम महागुरुको कारणले हामी यसरी भेटघाट भएको छौँ। र फेरि पनि हजुरहरूलाई जति पनि दाताहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फ अनि सबै श्रमदाताको तर्फबाट र हामी धरानवासीको तर्फबाट, नेपाली भाषीहरूकोबाट। हस्।
Thank you, धन्यवाद, धन्यवाद।
अनि जोड्दी अलिकति फेरि जोड्न चाहन्छु, एज अ यहाँको यो प्रोजेक्टमा मैले अलिकति कोअर्डिनेटर भएको कारणले गर्दाखेरि होइन, यो हाम्रो श्रम सस्कृती स्तम्भ बनिरहेको छ। यो जस्तो पनि भने होइन, यो धरान चाहिँ हाम्रो श्रम संस्कृति उद्गम स्थल हो भनेर चाहिँ हामीले चाहिँ संसारलाई हामी देखाउन यो चाहिँ मेसेज हो। र अघि हाम्रो ज्ञानगुरु कुरालाई म जोड्न चाहेँ, यो श्रमदानबाट हामीले काम त गऱ्यौँ नै, तर अनेकतामा एकताको पनि हामीले संसारलाई मेसेज दिएछौँ। किनभने हाम्रो श्रमदानमा ठुल्ठुलो व्यापारी व्यवसायीदेखि लिएर होइन, ठुल्ठुलो ओहदाको मान्छेदेखि लिएर राष्ट्रिय कलाकारदेखि लोकल कलाकार होइन, साधारण नागरिकदेखि लिएर एउटा माथि लेभलको नागरिक पनि हामी सँगै बसेर काम गर्ने, एउटै भाँडा पाएको खाना खाएर काम गर्ने हामीले एउटा पनि गरेका छौँ। संस्कृतिको पनि हामीले यो विकास गरेका छौँ होइन। त्यो भएर यो श्रमदान मात्रै होइन, अनेकतामा एकता पनि हामीले जोडेका छौँ। किन हरेक नागरिक छौँ त्यहाँनिर, कोही ठुलो त सानो, म त ठुलो नेता, म त मेयर, म त वडा सदस्य होइन, म त लेबर, यस्तो चिजहरूलाई हामीलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ हामीले यो अभियानहरू चलाइरहेको छौँ होइन। यसले वास्तविक भने सामाजिक चेतना चाहिँ एकदमै राम्रो पाएको छौँ भन्ने हामीलाई लाग्दछ। त्यति भन्न चाहन्छु हजुर। Thank you so much.
रोजनजी, यो जुन स्तम्भ छ नि, यो चाहिँ कतिको प्रोजेक्ट हो खासमा?
हजुर हजुर।
यो सबै गर्दा श्रमदान पनि हुन्छ होइन, त्यसमा प्रोजेक्टहरू त्यो चाहिँ कति हो?
हो यो चाहिँ टोटल्ली हाम्रो अहिले चाहिँ 9 लाखको प्रोजेक्टभित्र काम हुँदैछ।
श्रमदान सहित कि श्रमदान बाहेक?
अब श्रमदान बाहेकको त्यति खर्च हो, त्यो चाहिँ यहाँ लाग्ने खर्च।
ए अँ
हामी तलको फाउन्डेसनदेखि माथि मार्बलहरू, नाम, दाताको नाम लेख्ने निम्ति यहाँ आउँछ, त्यहीभित्र पर्छ।
अँ
अनि हामी यसलाई रेलिङ लाउनेदेखि लिएर लाइटहरूदेखि लिएर अनि त्यो स्तम्भ त्यो चाहिँ ब्रोन्जको हुन्छ, पितलको।
अँ
त्यसले गर्दा त्यो गरिँदाखेरि हाम्रो त्यतिभित्र हामी 5जना दाताबाट निर्माण गर्ने यो। हामी अरू दाता जोड्दैनौँ, अरू सहयोग पनि हामी लिँदैनौँ।
ए
10-20 हजार 5 हजार हुन्छ नि, त्यो केही पनि लिँदैनौँ।
अँ अँ
हामी यतिभित्रै हामीले काम गर्ने हो, त्यस्तो छ। अब थोर बहुत अब श्रम गर्दाखेरि यसो खाजा खान कसैले दियो भने त्यो बेग्लै कुरा हो होइन, त्यो हामी जोडेको छैन।
ए फाल्टै भयो।
र हामीले काम गर्ने चाहिँ त्यो 9 लाखभित्र हामी यसलाई कम्प्लिट गर्ने हो हाम्रो उद्देश्य चाहिँ।
त्यसो गर्दा श्रम सहित चाहिँ कति पुग्छ?
श्रमसहित त पुग्छ तपाईँको 10 चाहिँ पुग्छ होला, 10.5 चाहिँ पुग्छ।
10, 10.5तिर पुग्छ होइन?
किनभने अब उहाँहरूको पेट्रोल खर्च यहाँ आएर आफै खाएर गर्दा कुद्दा उहाँहरू खट्दा डेली यसरी 8, 9, 10जना खट्दाखेरि त अब 10 चाहिँ 10 कट्छ, 11 कट्छ,
कट्छ होइन? जे होस् श्रमदान बाहेक 9मा चाहिँ 9 लाखमा सिद्ध्याउने योजना छ।
सिध्याउँछ। अब यो ब्रोन्जको चाहिँ तपाईँको ताँबा पित्तलको चाहिँ 5 फुट हाइटको मान्छेकै मूर्ति तपाईँको 12 लाखसम्म पर्छ। एउटा शालिग चाहिँ तपाईँको 5 फुटको 12 लाख पर्छ, मैले नै बनाइरहेको छु। तर यहाँ चाहिँ तपाईँको हामी लगभग यो ब्रोन्जको चाहिँ 6 लाखसम्म पुग्छ होला। यो पनि 5 फुटकै हाइटको हुन्छ।
यो चाहिँ
अनि त्यो 3टा पिलर, त्यो चाहिँ टोटल्ली लाग्ने खर्चलाई मात्रै हामीले गरेको छौँ, हिसाब गरेर गरेको छौँ।
ए
अब अरू कामलाई चाहिँ अब फाइदा नहेरेर त्यस्तो संस्कृति प्रविधिको एउटा सिम्बल हाम्रो मेयर साहबको, उहाँको यो एउटा ठुलो परिकल्पना, धरतीमा केही गर्नु पर्दाखेरि धरतीलाई हामी मानव सृष्टि सँगसँगैको कुराहरूलाई चाहिँ यहाँनिर यो स्तम्भ बनाउने भनेर हामी हाम्रो प्रसाद सरको उमा चाहिँ नेतृत्वमा काम भइरहेछ।
ए भनेपछि यो त्यो मुनिबाटको के के छ भनिदिनुहोस् त। ऊ त्यो पिक्चर त हामीले देखिराखेका छौँ, त्यो तिनवटा खुट्टा छ, तिनवटा माथि चाहिँ एउटा पृथ्वीको गोलो जस्तो देखिएको छु होइन?
ए हो,
लु त त्यसको अलिकति व्याख्या गरिदिनु न हौ।
त्यो माथिको त प्रकृति भइहाल्यो, मुनिको त्यो एउटा प्लेट जस्तोमा राखिन्छ,
अँ प्लेट जस्तो बिचको। अँ
अनि मुनि 3टा पिलर हुन्छ।
अँ
त्यो 3टा पिलर चाहिँ एउटामा प्रकृति, एउटामा प्रविधि, एउटामा संस्कृति लेखेको हुन्छ।
ए अँ
ती 3टा कुराले चाहिँ यो प्रकृति रहेको कुरालाई यहाँनिर प्रकृतिमा हुनुपर्ने त्यो कुराहरू राख्नु भएको छ।
अँ
अब मेयर साहबको ड्रिम हो यो चाहिँ परिकल्पना, यो हामीले भन्दा पनि मेयर साहबले चाहिँ भन्नु जान्नुहुन्छ कि त्यस्तो चाहिँ। मैले चाहिँ अब यो डिजाइनहरू गरिदिएँ, उहाँले यसो है भन्नुभयो, यसो कोरेर देखाउनु भयो।
ए
अनि यसको डिजाइनहरू चाहिँ मैले 3D चाहिँ मैले गरेको हो कि, त्यसले गर्दाखेरि मेयर साहबलाई यसको बढी चाहिँ उहाँलाई नै पछि अन्तिममा यसको विषयमा चाहिँ बोल्नुहुन्छ धेरै चाहिँ।
हजुर हजुर। श्रम संस्कृति स्तम्भ, त्यसमध्येमा चाहिँ प्रकृति, संस्कृति र प्रविधि यी तिनवटा चिजहरू मिलेर चाहिँ श्रम संस्कृति बनेको छ, स्तम्भ बनेको छ भनेर देखाउनु खोजेको होला होइन?
हजुर हजुर हजुर, त्यही हो। पहिला प्रकृति भयो, प्रकृति भएर हामी भयौँ होइन, अनि हामी भएर संस्कृति बसायौँ, काम गर्ने संस्कृति बसायौँ, खाने संस्कृति, बोल्ने संस्कृति, धर्महरूको संस्कृति, सबै कुराको संस्कृति बसालियो।
अँ अँ अँ
अनि त्यसपछि अब बिस्तारै त प्रविधिको विकास त पछि भएको नि, अनि फेरि प्रविधिमा हामी अब विकास गर्दैछौँ। अनि त्यसले गर्दा अनि यताउति चाहिँ प्रविधि, अब नयाँ नयाँ प्रविधि आयो, हरेक कुराहरू गर्नलाई प्रविधि चाहिन्छ।
अँ अँ
अब यो प्रविधिको कुराहरू आएको छ। त्यस्तो चाहिँ
यो चाहिँ कति अग्लो हुन्छ रोजन सर?
धेर हुँदैन, यो 8 फुट जति हो।
ए 8 फुट जति अग्लो हुन्छ।
हजुर, त्यति नै 8 फुट जतिको अग्लो हुन्छ।
हजुर।
अब यो धेरै ठुलो स्पेस पनि हामी यो गर्दैनौँ, त्यस्तो छ यसको चाहिँ।
ए ठिक्क भनेपछि यो यहाँबाट हेर्दा पनि आकर्षक देखिने। मोटै गोलाइ चाहिँ कत्रो हुन्छ?
3 फुटको गोलाइ हुन्छ, 3 बाई 3 को माथिको प्रकृति चाहिँ
3 बाई 3 को। माथि 3 बाई 3 को।
3 बाई 3 को, तल बेस 4 को हुन्छ, अनि लास्टमा चाहिँ हामी 8 फुट जतिको राउन्डिङ गर्छौँ।
अनि त्यो तिनवटा ए राउन्डिङ।
त्यति हो, त्यस्तो छ। त्यसले गर्दा यो खासै ठुलो पनि होइन, एउटा चाहिँ आइकन टक्क फोटो खिच्दा पनि एउटा फोटोग्राफीलाई पनि ठिक्क हुने तरिकाले हाइट मिलाएको छ कि, त्यस्तो छ, त्यति हाइट छैन।
ए यो प्रोजेक्ट चाहिँ कहिलेसम्म सकिन्छ सर?
यो 3 महिना लाग्छ म्याक्सिमम्। यहाँ त हुँदैन, त्यो ब्रोन्जको बनाउँदाखेरि त्यसको लामो प्रोसेसिङ हुन्छ कि, यो टोटली माथिको ब्रोन्जको आउँछ कि, त्यस्तो छ।
तपाईँलाई त यो ए
मुनि मात्रै अब यो दाताहरूको नाम लेख्ने ठाउँ हुन्छ, त्यति नै हो, त्यस्तो छ।
ए तपाईँलाई त यो श्रम संस्कृति पार्कले त साह्रै धेरै अल्मल्याए जस्तो छ नि, कस्तो लागिरहेछ?
अल्मलिनु चाहिँ म धरानको लागि नि केही योगदान गर्नुपर्छ भनेरै बसेको हो, नत्र मेरो बाहिर कामहरू धेरै छ।
हो
म बाहिरै फिल्डमा गएर काम गर्नेहरू ठुल्ठुलो प्रोजेक्टहरू मैले सबै छोडिदिइरहेको छु।
धरानको लागि।
यहीँको लागि मात्रै पहिला यहाँ गर्ने भन्ने कुरा थियो। अब यताको लगभग सकिँदै आयो, अब धेरै काम यता हुँदैन। अब धरानको अरू अरू ठाउँबाट हुँदो काम गर्दै जाने त्यस्तो छ।
अब यो श्रम संस्कृति पार्क पछाडि अब उता 4 नम्बरमा नि, 4 नम्बरमा त सबै हो, त्यहाँ अलिक थोरै हुन्छ होला होइन?
त्यसले गर्दा त्यहाँ पनि सुरु भएको छ।
त्यो कति हुन्छ त्यहाँ?
त्यहाँ पनि अब एउटा पार्कको कम्प्लिटली दिनुपर्ने अवस्था देखिन्छ कि, अब त्यो संरचना मूर्तिहरू बनाएर मात्रै छोड्यो भने नराम्रो होला। अब कसले सम्हाल्ने फेरि, अब अध्यक्षज्यूको पनि अब अफिस अब वाडाबाट बजेट छैन, त्यसले गर्दा अब कसरी हुन्छ त्यसलाई केही सकेसम्म गर्ने हो, त्यस्तो छ। अब यताको भनेको चाहिँ
रोजन सर एउटा बताइदिनु न हौ तपाईँ, हो तपाईँ त यो कला क्षेत्रमा धेरै कलाकृति भनौँ न होइन, मूर्तिकारहरू बनाउनु भएको छ, यो श्रमदाताहरूको शक्ति कति हुँदो रहेछ भनेर तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हो, श्रमदाताको शक्ति त एकदमै यो अद्भुत अदृश्य हुँदो रहेछ, यसको लिमिटेसन हुँदैन छ कि, कति कत्रो आकारै नहुने के, यति विशाल के।
त्यो सोचे भन्दा कहाँ कहाँ होइन, हामी आफै छक्कै परिन्छ क्या यो ठाउँमा यस्तो जुन छ नि त होइन, कसैले कल्पना गरेकै थियो होला, थिएन नि है?
एकदमै त्यस्तो छ। थिएन नि, यो त तपाईँको यस्तो हुन्छ भनेर सोचेकै थिएन नि। अब मैले गरेको काम पहिला आफै एक्लै आराधारमा टुक्लुक टुक्लुक काम गर्दै थिएँ, मान्छेले के गर्छ मात्रै भन्थ्यो। त्यो सँगसँगै यसलाई एउटा ब्युटिफिकेसन दिएर चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरौँ भनेर चाहिँ मेरो साहबसँग लागियो, गऱ्यौँ। अहिले त यो पर्यटकहरू यति तानेको छ, त्यो सबैको प्रतिफल हो।
अहिले नि रोजन सर, जस्तो तपाईँ अब ठाउँ ठाउँमा गएर त भनौँ न अब ठेक्कामा प्रोजेक्टमा काम गर्नुहुन्थ्यो नि त होइन, अब यहाँ तपाईँको प्रोजेक्ट जस्तै पनि हो, श्रमदान पनि हो होइन,
यो त त्यही हो मेरो।
जुन बाहिरी गर्नु र यहाँ गर्नुमा तपाईँलाई कतिको आत्मसन्तुष्टि अनि आम्दानीको स्रोतहरू के कस्तो छ सर?
यो बाहिर गर्नु र यहाँ गर्नुमा फरक छ। यहाँ चाहिँ आफ्नो इच्छाले गरेको हुन्छ, बाहिर चाहिँ अरूको भिजन अरूको डिजाइनमा काम गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा यहाँको कामहरूमा भनेको छुट्टै मजा हुन्छ।
है, आफ्नो कला देखाउनु पाइयो।
यहाँ पाइयो, यहाँ चाहिँ अब धेरैजनासँग चिनजान हुने अवसर भयो होइन। यहाँ धेरै कुराहरू छ, यहाँ आर्थिकको रूपले हेरिएको छैन यहाँको कामलाई।
अब यो
अब त्यो तरिकाले हेऱ्यो भने यो यस्तो पनि बन्दैन थियो, हुँदैन थियो होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ निस्वार्थ रूपले कसरी राम्रो काम बनाउने, 10को ठाउँमा 12 गरेर कसरी काम गर्ने, त्यो तरिकाले काम भएको छ कि, त्यसले गर्दाखेरि राम्रो भएको छ सबैको लागि।
रोजन सर, अब यो श्रम संस्कृतिमा नि दिन प्रतिदिन बाह्य होस् आन्तरिक होस् पर्यटकहरू त आइराख्नुहुन्छ नि, यो तपाईँको कलाहरू देखिसकेपछि तपाईँलाई कतिको डिमान्ड आएको छ?
अन्त अहिले तत्कालै त त्यस्तो धेरै छैन, अब केही केही कामहरू चाहिँ यहाँ देखेर पनि आएको छ, अब चाहिँ त्यस्तो छ।
को होला यो मान्छे, यो बनाउने, यो हामीलाई सम्पर्क गराइदिनु होला भनेर होइन?
हो, अब पहिला चाहिँ म आफ्नै तरिकाले तपाईँलाई भन्दै गर्दाखेरि काम गरेको थिएँ, र अहिले चाहिँ अब यहाँको काम देखेर नि कतिले चाहिँ अब त्यस्तो कामहरू दिन थालेको छ। अब चाहिँ जुन पहिलाको मेरो भोलममा अब डबल भोलम बढेको छ।
अब चाहिँ होइन, त भ्याइ नभ्याइ होला नि त होइन?
त्यति साह्रै त होइन, अब ठिकै हो। अब यो काम भनेको
यसो पहिले चाहिँ म गरिदिन्छु अथवा मलाई काम दिनुहोस् भन्नु पर्थ्यो होला होइन?
पहिला चाहिँ अब मैले कति कामहरू खोजेर अब हामी नेट पत्र पत्रिकामा हेरेर अब त्यहाँ निस्किएको टेन्डरहरूमा चाहिँ आफूले फाइट गरेर भिडेर जानुपर्ने हुन्छ कि अब त्यहाँ त त्यस्तो हुन्छ नि त, त्यस्तो थियो।
अँ अँ
अब अहिलेको कामहरूले चाहिँ प्राइभेट कामहरू धेरै बढेको छ, व्यक्तिगत कामहरू त्यहाँ चाहिँ अब
अँ अब यो देखिसकेपछि लु फल्नालाई चाहिँ अब हामीलाई चाहियो भन्ने अवस्था आइसक्यो होइन?
त्यस्तो छ। त्यसले गर्दा
त्यो पनि एउटा तपाईँको चाहिँ फाइदा भयो भनौँ न होइन?
त्यो मेरो कमाइ सबैभन्दा ठुलो त्यहाँ छ।
हो
मैले कति काम गर्दाखेरि अहिले श्रमदान चौतारामा त्यो चौताराहरू यति खर्च भएको छ, मिहिनेत भएको छ त्यस्तै है।
अँ
अब खर्च धेरै देखिन्छ हेर्दा, एकमुष्ट हेर्दा, तर कति त्यहाँ लगानी गरिएको छ भनेर मलाई थाहा छ नि त।
हो हो हो
तर त्यसको रिटर्न भनेको जति पर्यटकहरू आएर घुइँचो लागेको छ त्यो नै हो रिटर्न सबैको धरानेको कमाइ, श्रमदाताहरूको लगानी, जो जसले दाताहरू हुनुहुन्छ आफ्नो पितृहरूको नाममा बनाइदिनु, पितृहरू खुसी भएको छ कि सबैको त्यस्तो छ।
अँ होइन त। अँ अँ हवस् त रोजन सर, यहाँलाई धेरै धेरै धन्यवाद है।
हवस्, तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ मूर्तिकार हाम्रो रोजन राई। उहाँले चाहिँ यस्तो जुन यो श्रम संस्कृति पार्कदेखि लिएर अन्य विभिन्न ठाउँमा चाहिँ विभिन्न मूर्तिहरू बनाउनु भएको छ। अब हामी अगाडि बढ्छौँ, जाउँ न।